नमस्कार, समृद्ध तुलसीपुरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। कार्यक्रम समृद्ध तुलसीपुरमा हामीले तुलसीपुर उपमहानगरपालिकालाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा पनि हामीले यस्तै विषयवस्तु लिएर आएका छौँ। वर्षौंदेखि चलन चल्तीमा रहेका सडकहरूको लगतकट्टा नभइरहेको अवस्थालाई ध्यान दिएर तुलसीपुर उपमहानगरपालिकाले बाटोको लगतकट्टा गर्न थालेको छ। नक्सामा बाटो नभएका भए पनि निकै सानो बाटो भएका तर फिल्डमा 12-15 मिटर चौडा सडक वर्षौंदेखि प्रयोगमा आइरहेका कारण कालोपत्र समेत भइसकेको अवस्थामा बाटोको लगतकट्टा गर्न आवश्यक भएकाले उपमहानगरले लगतकट्टा कार्यलाई अभियानकै रूपमा अगाडि बढाइरहेको तुलसीपुर उपमहानगरपालिकाको भूमि व्यवस्था इकाइले जनाएको छ। यसका लागि कार्यपालिका बैठकबाटै निर्णय गरी कार्यान्वयन समिति समेत गठन गरिएको छ। लामो समयसम्म बाटोको लागत कट्टा नहुँदा जग्गा धनीलाई ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिँदा जग्गाको चलन चल्तीको मूल्यभन्दा निकै कम रकम पाउने र उपमहानगरलाई राजस्व सङ्कलनमा समेत असर परिरहेको छ। कतिपय अवस्थामा फिल्डमा बाटो भएर पनि नक्सामा बाटो नहुँदा बाटो नभएको सडक भनी सिफारिस गर्नुपर्ने बाध्यतामा वडा कार्यालयहरू रहेका थिए। बाटोको लगत कट्टा भएपछि अहिले देखिएका व्यवहारिक समस्या नहुने उपमहानगरपालिकाको विश्वास रहेको छ। बाटोको लगत कट्टाका लागि टोल विकास संस्थाले वडा कार्यालयमा बाटोको लिस्ट बुझाउने, वडा कार्यालयले जग्गाधनीको सहमति भएका, सामान्य विवाद भएका र मुद्दा मामिला रहेका सडकको वर्गीकरण गरी कार्यपालिका कार्यालयमा लगतकट्टा गर्नुपर्ने सडकको लिस्ट बुझाउने गरेका छन्। जग्गाधनीको सहमति भएका सडकको लगतकट्टाको काम भने तत्कालै सुरु भइरहेको तुलसीपुर उपमहानगरपालिकाको भूमि व्यवस्था इकाइले जनाएको छ।
हजुर, अहिले हामीले हाम्रो यस कार्यपालिकाबाट पनि पुस 7 गते बसेको कार्यपालिकाबाट हामीले चाहिँ एउटा निर्णय गरेका छौँ। लगतकट्टा चाहिँ हामीले कमिटी गठन गरेका छौँ। साथै हामीले चाहिँ सरकारवाला निकायहरू जस्तो मालपोत कार्यालय, नापी कार्यालयसँग चाहिँ हामीले समन्वय गरेर के कसरी काम कारवाही गर्न सकिन्छ, यसलाई चाहिँ हामीले छिटो तरिकाले चाहिँ काम गर्नको लागि चाहिँ कसरी जाने त्यो वे हामीले चाहिँ फाइन्ड आउट गरिसकेका छौँ। र हामीले चाहिँ कुन कुन वडाहरूमा चाहिँ बाटोहरूको लगतकट्टा गर्न बाँकी छ भनेर चाहिँ हामीले त्यो बाटोहरूको चाहिँ वडा स्तरबाट चाहिँ हामीले लगत त्यो लिइसकेका छौँ र कुनै कुनै वडाबाट चाहिँ त्यो लिने आउने क्रम चाहिँ जारी छ। त्यसै गरी यस उपमहानगरभित्र रहेका र चलन चल्तीमा रहेका बाटोहरू जुन जुन बाटोहरू हामीले लगतकट्टा गर्नुपर्ने छ त्यो बाटोहरू चाहिँ वडा कार्यालयबाट टोल विकास संस्थाहरू उहाँहरूले चाहिँ टोल विकास संस्थाहरूसँग छलफल गरेर र सहमति भइसकेका बाटोहरूलाई चाहिँ हामीले यस उपमहानगरबाट त्यो डाटा कलेक्ट गर्छौँ र तिनी कलेक्ट भएका बाटोहरूको डाटाहरूलाई हामीले मालपोत कार्यालयमा पठाउँछौँ र मालपोत कार्यालयबाट चाहिँ नापी कार्यालयमा चाहिँ लगतकट्टा गर्ने भनेर सिफारिस भइसकेको अवस्थामा हामीसँग चाहिँ थुप्रै जनशक्तिहरू यहाँ पनि हुनुहुन्छ। त्यसै गरी हामीले चाहिँ यस कामको लागि चाहिँ हामीले नापी कार्यालयसँग हामीले एकजना प्राविधिक चाहिँ हामीले सहयोग मागेका छौँ र उहाँहरूको चाहिँ एकजना प्राविधिक र यस हाम्रो यहाँ कार्यालयका चाहिँ प्राविधिकबाट चाहिँ हामीले फिल्ड निरीक्षण गरी अनि बाटोहरूको डाटा सङ्कलन गरेर ल्याए पश्चात हामीले चाहिँ त्यसलाई कम्प्युटरमा प्रिन्ट प्रविष्ट गरिसकेपछि हामीले लगतकट्टा गर्ने योजना बनाएका छौँ।
तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडामा सडकको लगतकट्टा गर्ने काम हुने भए पनि सुरुमा बजार क्षेत्रका वडा नम्बर 5, 6, 7, 8 र 9 मा अहिले काम भइरहेको छ। वडा नम्बर 8ले बाटोको क्षेत्रमा कुनै पनि विवाद नभएका 27वटा बाटोको लगतकट्टा गर्न कार्यपालिका कार्यालयमा पठाएको छ। यसका लागि उपमहानगरपालिकाले मालपोत कार्यालय र नापी कार्यालयसँगको समन्वयमा काम अगाडि बढाइरहेको छ। नापी कार्यालयले 2 जना जनशक्ति समेत उपमहानगरलाई उपलब्ध गराएको छ।
अहिले यो काम चाहिँ हामीले विशेष गरी उपमहानगर क्षेत्रभित्रका मुख्य मुख्य वडाहरू जस्तो 5 नम्बर वडा, 6 नम्बर वडा, 7 नम्बर, 8 नम्बर र 9 नम्बर वडामा चाहिँ म हाकिम साहब लगायत हाम्रो टिम नै आफै उहाँहरूसँग वडा वडामा पुगेर उहाँहरूसँग चाहिँ हामीले छलफल गरेर त्यसपछि उहाँहरूसँग कति टोल विकास संस्थाहरू हुनुहुन्छ र कुन कुन बाटोहरू चाहिँ लगत कट्टा गर्न बाँकी छ भनेर डाटा उहाँहरूसँग मागेर त्यो माग गर्ने काम सकिसकेको र वडाबाट चाहिँ बाटोको लिस्ट पनि आइसकेको हुनाले चाहिँ हामीले चाहिँ मालपोत कार्यालयले आज भर्खर नै सम्पूर्ण बाटोहरूलाई चाहिँ हामीले त्यहाँ पत्रमा उल्लेख समावेश गरेर पत्राचार गरिसकेका छौँ। र यसभन्दा अगाडि हामीले चाहिँ उहाँहरूसँग मिटिङ बसेर चाहिँ हामीले यसरी यसरी जाने है भनेर हामीले एउटा खाका तयार गरिसकेको हुनाले हामीले चाहिँ यो काम अति नै छिटो हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ।
कति जति बाटा छन्, कति पुरानादेखि बाटो चाहिँ प्रयोगमा भएको तर बाटो भनेर लगतकट्टा नभएका कस्ता रहेछन्?
हजुर, यसमा चाहिँ अझै पनि मैले अघि पनि भनिसकेँ विवरणहरू आउने क्रममा छन्, जसमध्ये हामीसँग अहिले चाहिँ 8 नम्बरको चाहिँ लिस्ट आइसकेको र 8 नम्बरको लिस्ट आज भर्खर नै हामीले चाहिँ मालपोत कार्यालयमा चाहिँ पठाएको हुनाले 8 नम्बरमा त्यहाँ रहेका चाहिँ विशेष गरी हामीले चाहिँ 3वटा क्याटेगोरीमा चाहिँ यसलाई डिभाइड गरेका छौँ। जस्तो हजुरको चाहिँ जुन बाटोमा चाहिँ सहमति सबै कुराको सहमति छ, जस्तो चाहिँ जग्गा धनीको सहमति हुन्छ, मैले चाहिँ लतकट्टा गर्न दिन्छु भन्ने किसिमको सहमति भएको छ भने त्यसलाई हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। त्यस्ता बाटोहरूलाई चाहिँ हामीले अहिले नै त्यो काम कारबाही अगाडि बढाउने भनेर लागिरहेका छौँ। र अलिकति चाहिँ जहाँनिर चाहिँ विवाद रहेको छ, त्यो सामान्य विवाद रहेको छ, जसलाई चाहिँ हामीले एकचोटि चाहिँ फिल्ड रेखाङ्कन गरिसकेपछि मात्रै त्यो समाधान भएर जान्छ भने त्यसलाई हामीले 2 नम्बर क्याटेगोरीमा राखेका छौँ। र अलिकति चाहिँ मुद्दा मामिला नै परेका जुन जुन बाटोहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ तेस्रो चरणमा राखेर काम गरिरहेका छौँ। अहिले हामीसँग सहमति भइसकेका बाटोहरू चाहिँ 8 नम्बर वडाबाट 27वटा बाटोहरूको लिस्ट आइसकेको छ र उक्त बाटोहरूको लागि चाहिँ हामीले काम अगाडि बढाइसकेका छौँ।
यो उपमहानगरपालिकाका 19वटै वडामा यो काम हुन्छ अथवा सहरी क्षेत्रको मात्रै?
हजुर, होइन, यो चाहिँ हामीले 19 वटामा गर्ने हो, तर हामीले चाहिँ यसलाई चाहिँ चरण चरणमा राखेर गर्ने भएको हुनाले चाहिँ विशेष गरी अहिले चाहिँ मुख्य मुख्य सहरी क्षेत्रमा चाहिँ गर्ने र यसै गरी यो चाहिँ हाम्रो यस वर्षमा मात्र सीमित नरहने भएकोले यो चाहिँ बहुवर्ष नै जाने भएकोले चाहिँ हामीले चाहिँ सम्पूर्ण 19वटै वडाभित्र चाहिँ हामीले लगतकट्टा गर्ने भनेर योजना बनाएका छौँ।
यसका लागि अघि जनशक्तिको पनि अलिकति कुरा गर्नुभयो, जनशक्ति व्यवस्थापनको चाहिँ के छ, जनशक्ति कसरी परिचालन गर्नुभएको छ, सङ्ख्या के छ?
हजुर, यसमा चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ 10 जनाको जनशक्ति छ। यसमा चाहिँ हामीले एकजना नापी अधिकृत अनि अहिले चाहिँ हामीसँग एकजना सर्वेक्षकको चाहिँ पद अहिले रिक्त रहेको छ र 10 जना अमिन गराएर हामीले अहिले जनशक्ति यस उपमहानगरको जनशक्तिबाट नै काम गर्ने भनेर अगाडि बढाइएको छ। यद्यपि हामीले चाहिँ यस कामको लागि चाहिँ नापी कार्यालयको पनि हामीसँग सम्बन्ध रहेको हुनाले चाहिँ नापी कार्यालयबाट चाहिँ एकजना जनशक्ति उहाँहरूले खटाउनुहुन्छ। त्यो हामीले चाहिँ पहिलो चरणमै हामी छलफल गरिसकेका छौँ। उहाँहरूले चाहिँ जनशक्ति उपलब्ध गराए पश्चात यहाँबाट आवश्यक पर्ने 2 जना जनशक्ति उहाँको र नापी कार्यालयको चाहिँ एकजना जनशक्ति गराएर 3 जना जनशक्ति हामीले फिल्डमै लगाइन्छ। यसरी उहाँहरूले चाहिँ कलेक्ट गरेको डाटाहरू ल्याइसके पश्चात त्यो उक्त डाटाहरूलाई चाहिँ हामीले नापी कार्यालयमा चाहिँ जुन हाम्रो क्याडेस्ट्रल सिस्टमको चाहिँ जुन डाटाबेस छ वहाँनिर हामीले चाहिँ तथ्याङ्क चाहिँ हामीले इन्ट्री गर्नको लागि थप एकजना जनशक्ति पनि हामीलाई आवश्यक पर्ने भएको हुनाले चाहिँ नापी कार्यालयबाटै थप एकजना जनशक्ति, यसरी चाहिँ सरसर्ती हेर्दाखेरि नापी कार्यालयबाट चाहिँ 2 जना जनशक्ति र यस कार्यालयको चाहिँ यस कार्यालयमा भएको त सम्पूर्ण जनशक्ति नै हामीले परिचालन गरेर जाने तयारी गरिरहेका छौँ।
यसमा चाहिँ जस्तो बाटोको कति चौडा हुने भन्ने, यो बाटो नापेर चाहिँ यति छ भन्ने हुन्छ अथवा पहिले नै केही आधारहरू तय गरेका छौँ कि यो क्षेत्रका बाटोहरू चाहिँ यति लामो हुने भन्ने के हो?
हजुर, यसको लागि चाहिँ हामीले अहिले चाहिँ घर नक्सा पास गर्नको लागि चाहिँ जुन जुन घरहरू हामीले पासको प्रक्रियामा अगाडि बढाएका छौँ त्यसमा चाहिँ न्यूनतम 8 मिटर भनेर हामीले कायम गरेका छौँ। तर लगतकट्टामा चाहिँ अलिकति के छ भन्दाखेरि हामीले लगतकट्टामा चलन चल्तीमा रहेका चाहिँ बाटोहरू जति मिटरका बाटोहरू हामीले चाहिँ फिल्डमा देखिन्छ त्यति नै मिटर कायम गरेर हामीले लगतकट्टा गर्ने हो। जस्तो घर नक्साको पास गर्दाखेरि हामीले न्यूनतम 8 मिटर कायम गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले चाहिँ सेटब्याक छोडे पश्चात मात्रै हामीले चाहिँ घरको हामीले चाहिँ पिल्लर उठाउने काम त्यो छँदैछ। तर यसमा भने हामीसँग चाहिँ मानौ 4 मिटरको बाटो छ भने अहिले लगतकट्टा गर्दाखेरि हाम्रो टोलीले चाहिँ 4 मिटरकै बाटोको चाहिँ हामीले नापजाँच गरेर ल्याइन्छ र 4 मिटरकै बाटो चाहिँ हामीले क्याडेस्ट्रल सिटमा चाहिँ हामीले चाहिँ त्यसलाई प्रविष्ट गर्छौँ।
यो कार्य कहिलेसम्म सकिन्छ भन्ने अपेक्षा हो अथवा सकिन्छ भनेर चाहिँ लक्ष्य राखेर काम भइरहेछ?
अब यसमा चाहिँ हामीले वडाका तवरले हेर्दाखेरि हामीसँग आएको डाटाहरू चाहिँ अझै पनि हामीसँग टोटल यति बाटोहरू छ भनेर चाहिँ लिस्ट अझैसम्म हाम्रो टोटल आइसकेको छैन। यद्यपि हामीले चाहिँ एउटा वडामा भएको कामहरू एउटा वडामा चाहिँ 1-1.5 महिनाभित्र नै हामीले चाहिँ त्यो वडामा आएको, जस्तो मैले अघि पनि भनिसकेँ 27वटा बाटो चाहिँ हाम्रो 8 नम्बर वडाबाट आयो। त्यो बाटो चाहिँ हामीले चैत मसान्तभित्र त्यो हामीले सक्ने भनेर लक्ष्य लिएका छौँ। अझै पनि यो डाटा चाहिँ आउने क्रम भएको हुनाले चाहिँ हामीले यतिभित्रै नै टुङ्ग्याउँछौँ भन्ने कुरा चाहिँ अहिले पनि भनिसक्ने स्थिति चाहिँ छैन।
तुलसीपुर क्षेत्रमा भएका कस्ता बाटाहरू चाहिँ अब लामो समयसम्म लगतकट्टा भएको छैन, अहिले हुँदैछ। कतिसम्म पुराना बाटाहरू रहेछन् लगतकट्टा नभएका जुन चाहिँ प्रयोग भइरहेको?
हजुर, यसको लागि त हामीसँग लगतकट्टा भनेर हामीले चाहिँ यसभन्दा अगाडि चाहिँ जुन सुरुको चरणमा चाहिँ जग्गा नापजाँच भयो, त्यस पश्चात हामीले चाहिँ यसमा काम नभएको हुनाले चाहिँ नगर विकासले गरेको प्लटिङमा चाहिँ हामीले बाटो चाहिँ लगतकट्टा भइसकेको छ। त्यो प्लटिङको बाटोमा प्राय भइसकेको छ। तर हामीसँग भएका अन्य बाटाहरू चाहिँ जुन हामीले अहिले चाहिँ फिल्डमा जति मिटर कायम भएको छ त्यो चाहिँ जस्तो हजुरको वडा नम्बर 6 मा चाहिँ त्यो वडा नम्बर 6 मा जाने दिन पक्की भएको त्यो बाटो भयो, त्यसै पर्सेनीदेखि माथिको बाटोहरू यिनीहरू चाहिँ फिल्डमा चाहिँ हजुरको पक्की पिच भएर चाहिँ हाम्रो 12-15 मिटरका बाटो हामीले कायम गरिसक्यौँ। तर उहाँ नक्साको सिटमा खोज्दाखेरि बाटोहरू भेटिँदैन हेर्नु, अथवा चाहिँ भेटिए पनि तपाईँको चाहिँ 2-3 मिटरका बाटाहरू, साना बाटाहरू चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ जुन सालमा चाहिँ नापी भएको थियो त्यो बाटाहरू मात्र भेटिन्छ। यसले गर्दाखेरि हामीलाई प्रशासनिक काममा लगायत चाहिँ हामीले चाहिँ राजस्व सङ्कलन कालमा हामीलाई धेरै नै यसले घाटा पुर्याइरहेको छ। त्यसको लागि चाहिँ हामीले लगतकाटा गर्नु जरुरी छ।
यो लगतकट्टा भयो भने चाहिँ फाइदा के हुन्छ त?
हजुर, लगतकट्टा गर्ने बित्तिकै यसले प्रत्यक्ष रूपमा चाहिँ राजस्वमा चाहिँ प्रभाव पारेको हुन्छ। जस्तो हजुरको चाहिँ जग्गाको मूल्याङ्कन, जग्गाको चाहिँ भ्यालुएसन बढाउने कुरा चाहिँ हाम्रो सडकसँग नै एकदम त्यसले चाहिँ प्रमुख रूपमा भूमिका खेल्ने भएको हुनाले चाहिँ हामीसँग अहिले बाटो छ फिल्डमा, बाटो चाहिँ फिल्डमा पक्की पनि भइसकेको छ, तर नक्सामा नहुँदाखेरि त्यसको मूल्याङ्कन एकदमै कम देखिरहेको हुन्छ। यो प्रभाव भनेको प्रत्यक्ष रूपमा चाहिँ जग्गा धनीलाई नै यो चाहिँ यसले असर पारिरहेको हुन्छ। जस्तो जग्गा धनीले चाहिँ अब लोन खाने कुराहरूमा चाहिँ लोन लिन थाल्नु भएको हुन्छ, उहाँहरूको चाहिँ वास्तविक जग्गाको मूल्याङ्कन चाहिँ बढी देखिरहेको हुन्छ, तर हजुरको चाहिँ नक्सामा चाहिँ बाटो नै नदेखिएको हुनाले चाहिँ एकदम जग्गाको भ्यालुएसन कम देखियो। त्यो भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ मूल्याङ्कनमा कम पर्न जान्छ। त्यसै गरी चाहिँ हामीले नगरपालिकाले लिने चाहिँ हाम्रो राजस्व भूमिको चाहिँ राजस्वमा पनि यसले चाहिँ कम देखाउने भयो। त्यो भएको हुनाले चाहिँ दुईटैलाई फाइदा हुने तरिकाले यो चाहिँ विन विन सिचुएसन भयो। जग्गा धनीलाई पनि विन सिचुएसन भयो, साथै चाहिँ सम्पूर्ण यो हाम्रो सरकारी निकायलाई पनि विन सिचुएसन भएको हुनाले चाहिँ यसले चाहिँ धेरै नै राहत पुर्याउने देखिन्छ।
तुलसीपुर उपमहानगरपालिकामा भूमि सम्बन्धी समस्या समाधानको काम फेरि सुरु भएको छ। नगर प्रमुख घनश्याम पाण्डेले राष्ट्रिय भूमि आयोगसँग भूमि सम्बन्धी रोकिएको कामलाई अगाडि बढाउने सम्झौता गरेपछि अव्यवस्थित बसोबासी र भूमिहीनलाई जग्गा वितरणसम्मका काम अगाडि बढाउन सहज भएको हो। तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडाबाट 20,000 भन्दा बढीको लगत सङ्कलन भएको छ। सङ्कलित लगत अनुसार जग्गा नक्साङ्कनको काम अगाडि बढाउने तयारी उपमहानगरको भूमि व्यवस्था इकाइले गरिरहेको छ। नक्साङ्कनको लागि स्टेसन तयार पारिसकिएको उपमहानगरले त्यसमा प्रयोग हुने जनशक्तिलाई छिट्टै तालिम दिएर फिल्डमा खटाउने तयारी गरिरहेको छ। बाटोको लगत कट्टाको काम फिता नापेर गरिरहे पनि भूमि सम्बन्धी काम भने डिजिटल प्रविधिबाट गरिने र बीचमा कुनै अवरोध नआए काम सुरु भएको 6 महिनामा लालपूर्जा वितरण गर्न सकिने लक्ष्य राखिएको तुलसीपुर उपमहानगरपालिकाको भूमि व्यवस्था इकाइले जनाएको छ।
तुलसीपुर उपमहानगरपालिकाले लगत चाहिँ हाम्रो धेरै नै लगत हामीले लिइसकेका छौँ। हामीले टोटलमा हाम्रो अव्यवस्थित बसोबासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भनेर हामीले लगभग अहिलेको आँकडासम्म लगभग 20,000 डाटा लगतहरू हामीले लिइसकेका छौँ। अब हाम्रो चरण भनेको अब नक्साङ्कनतिर जाने हाम्रो योजना हाम्रो त्यो तय भइसकेको छ। हामीले यसको लागि चाहिँ तुलसीपुर उपमहानगरपालिकाले जग्गा नापजाँच ऐन निकालिसकेको छ। यो ऐनमा टेकेर हामीले चाहिँ अब नाप नक्साको काम अगाडि बढाउने हो। अब यस सन्दर्भमा चाहिँ हामीले नाप नक्सा गर्दाखेरि अहिले चाहिँ यो डिजिटल म्यापिङतिर फोकस गरेर हामीले काम गरेका छौँ। अब हामीसँग जस्तो पुरानो नाप जाँचको काम जस्तो चाहिँ हामीले ऐनी छलफल गऱ्यौँ, क्याडेस्ट्रल सिटमा चाहिँ प्लेन टेबलबाट चाहिँ हाम्रो काम भइरहेको थियो। यसले गर्दाखेरि हामीलाई चाहिँ अहिले चाहिँ हामीले प्रत्येक पटक चाहिँ हामीले यो अमिनको विवादहरू जस्तो चाहिँ एउटा अमिनले गएर नाप्दाखेरि अर्को ठाउँमा आयो, अर्को अमिनले नाप्दाखेरि चाहिँ अर्को ठाउँमा देखायो भन्ने जस्तो हामीले यो विवादहरू सुनिरहेका छौँ। यसलाई हामीले समाधान गर्नको लागि चाहिँ हामी डिजिटल मार्केटमा जानु जरुरी छ, डिजिटल सिस्टममा जानु जरुरी छ। जब हामी डिजिटल सिस्टममा प्रवेश गर्छौँ, उक्त सिस्टममा हामीले प्रवेश गरे पश्चात जुनसुकै प्रविधिबाट जुनसुकै मान्छेबाट काम गरे पनि त्यो काम चाहिँ एकदमै प्रभावकारी, एकदमै एकुरेट हुने भएकोले हामीले चाहिँ डिजिपिएसबाट हामीले 1900वटामा चाहिँ हामीले कन्ट्रोल पोइन्ट राखिसकेका छौँ। अब उक्त कन्ट्रोल पोइन्टमा बसेर अझै पनि हामीले चाहिँ कन्ट्रोल पोइन्ट अझै फिजाएर चाहिँ हामीले टोटल स्टेसन मार्फत चाहिँ हामीले काम गरिने भएको हुनाले हामीमा भएका जनशक्तिहरूलाई हामीले चाहिँ टोटल स्टेसन सम्बन्धी र हाम्रो चाहिँ डिजिपिएस सम्बन्धी हामीले चाहिँ यो यस वर्ष नै हामीले त्यो योजनामा पनि राखेको हुनाले चाहिँ हामीले लगत्तै गर्नेछौँ। त्यो काम गरिसके पश्चात हामीलाई चाहिँ राष्ट्रिय भूमि आयोगले पनि काम गर्नु भनेर चाहिँ हामीलाई सम्पूर्ण पालिकाहरूमा चाहिँ पालिका स्तरमा चाहिँ पत्राचार गरिसकेको हुनाले चाहिँ हामी लगत्तै अब उहाँहरूलाई चाहिँ तालिम पश्चात नै हामीले टोटल स्टेसन मार्फत हामीले चाहिँ जुन जुन बाटोहरू जुन जुन सरी जग्गाहरूको चाहिँ हामीले लगत लिइसकेका छौँ, उक्त जग्गाहरूमा चाहिँ हामीले चाहिँ गएर रेखाङ्कन गरेर चाहिँ हामीले लगत लिने हाम्रो चाहिँ सरी नक्साङ्कन गर्ने हाम्रो चाहिँ योजना छ।
यो प्रक्रियाहरू कहिले सिद्धिएर सरस्वती काम भयो भने चाहिँ कहिलेसम्ममा चाहिँ वितरण गर्न सकिएला भन्ने चाहिँ लक्ष्य हो?
हजुर, यसको यो सरस्वती हाम्रो चाहिँ काम कतैबाट यो नरोकिएको खण्डमा र कतैबाट चाहिँ यो आयोगबाट चाहिँ चलिरहेको कामहरू चाहिँ यसरी नै हाम्रो सञ्चालन हुँदै गयो भने चाहिँ हामीले 6 महिनाभित्र चाहिँ हामीले नक्साङ्कन गरे पश्चात हामीले जग्गा चाहिँ हामीले वितरण गर्ने अथवा लाल पूर्जा वितरण गर्ने योजना छ यस नगरपालिकाको।
तुलसीपुर उपमहानगरपालिकाले स्थानीय तहको एकल अधिकारभित्र पर्ने क्षेत्रहरूबाट राजस्व सङ्कलनमा भइरहेका चुहाव रोक्नका लागि राजस्व सुधार कार्ययोजना तयार गरेको छ। राजस्व विज्ञहरूको परामर्शमा तयार गरिएको सुधार कार्ययोजनाले 4 वर्षसम्म उपमहानगरले सङ्कलन गर्न सक्ने राजस्वको क्षमता पहिचान गरेको छ। राजस्व परिचालन क्षमताका आधारमा स्रोतहरूको सम्भाव्यता, नागरिकको आय र कर तिर्न सक्ने क्षमता, सुधार गर्न सकिने उपाय लगायतका विषय राजस्व सुधार कार्ययोजनामा समावेश गरिएको छ। उपमहानगरपालिकाको राजस्व प्रशासनको समष्टिगत विश्लेषण गरी सुधारका उपायहरू पहिचान गर्दै राजस्वमा अभिवृद्धि गर्ने उद्देश्यले राजस्व सुधार कार्ययोजनाको नीति अघि सारिएको तुलसीपुर उपमहानगरपालिकाका राजस्व शाखा प्रमुख भेषराज चन्द बताउनुहुन्छ।
तुलसीपुर उपमहानगरपालिकाले चाहिँ विगत वर्षहरूमा आफ्नो चाहिँ जस्तो संघीयता लागू भइसके पश्चात स्थानीय तहलाई प्राप्त राजस्वको अधिकार अन्तर्गत विभिन्न शीर्षकहरूबाट चाहिँ आफ्नो आन्तरिक आम्दानी गर्दै आएकोमा राजस्व सुधार कार्ययोजनाको अभावमा तुलसीपुर उपमहानगरपालिकाको राजस्वका वास्तविक स्रोतहरू के के हुने र चाहिँ त्यस्ता स्रोतहरूबाट चाहिँ अहिलेसम्म हालसम्म कति राजस्व प्राप्त भएको र चाहिँ भविष्यमा त्यस्तो स्रोतहरूबाट कतिसम्म राजस्व उपमहानगरपालिकाले प्राप्त गर्न सक्छ र उपमहानगरपालिकाको कुल आन्तरिक आम्दानी 2081-82 सम्म चाहिँ कति हुन सक्छ भन्ने प्रक्षेपण गर्नको लागि तुलसीपुर उपमहानगरपालिकाले संघीयता साझेदारी कार्यक्रमका विज्ञ टोलीहरूलाई यसमा चाहिँ संलग्न गराई एउटा राजस्व सुधार कार्ययोजना भनेर चाहिँ तयार गरेको छ। यसको चाहिँ मुख्य उद्देश्य चाहिँ उपमहानगरपालिकाको राजस्वको सम्भावना र नागरिकहरूले कर तिर्न सक्ने उनीहरूको क्षमता अनि राजस्व प्रशासन मूलत राजस्व परिचालनको समग्र संयन्त्रहरूको चाहिँ विश्लेषण गरी र कुल करदाताहरूको समेत अनुमानित करदाताहरू समेतको चाहिँ विश्लेषण गरेर राजस्वको कुल क्षमता तुलसीपुर उपमहानगरपालिकाको आर्थिक वर्ष 78-79 देखि 81-82 सम्म कति हुने भन्ने विषयमा प्रक्षेपण गर्नको लागि राजस्व सुधार कार्ययोजना तयार गरी यसलाई प्रकाशन गरिसकेको छ। यसमा चाहिँ अब स्थानीय तहको लाई प्राप्त राजस्व एकल अधिकार अन्तर्गत चाहिँ राजस्वको एकल अधिकार अन्तर्गत सम्पत्ति कर, मालपोत, बहाल कर, व्यवसाय कर चाहिँ स्थानीय तहको आफ्नो एकल अधिकारको सूची अन्तर्गत रहेकोमा यसबाट हाम्रा चाहिँ कुल करदाताहरू जस्तो तुलसीपुर उपमहानगरपालिकामा अहिलेसम्म हाम्रो चाहिँ कुनै न कुनै प्रकारको कर तिरेका करदाताहरू यी करमध्ये कर तिर्ने करदाताहरू हाम्रो चाहिँ अनलाइन सिस्टममा प्रविष्ट भएका करदाताहरू 85,000को हाराहारीमा हुनुहुन्छ। त्यसमा 75,000को हाराहारीमा चाहिँ सम्पत्ति कर र मालपोत करको चाहिँ कुल 75,000को हाराहारीमा करदाताहरू हुनुहुन्छ। बाँकी चाहिँ 7-8 हजार जति व्यवसाय कर, घरबहाल करका करदाताहरू हुनुहुन्छ। यसमा चाहिँ हालसम्म उपमहानगरपालिकाले आफ्नो कुल क्षमताको जम्मा 25 देखि 30% हाराहारीमा मात्रै कर सङ्कलन गर्न सकेको छ। यसमा चाहिँ हाम्रो खास गरी कस्तो भने कुल करदाता कति र चाहिँ त्यस्ता करदाताहरूलाई आफ्नो चाहिँ कर तिर्ने दायित्वभित्र आउनको लागि उपमहानगरपालिकाले खासै आफ्नो तर्फबाट त्यति धेरै पहल नगरेको, तर चाहिँ आफै उहाँहरूलाई चाहिँ सेवा चाहिएर आएर चाहिँ कर तिरिराखेको अवस्था छ। यसमा उपमहानगरपालिकाले अब यो राजस्व सुधार कार्ययोजना आइसके पश्चात उहाँहरूलाई समेत तुलसीपुर उपमहानगरपालिकाले प्रदान गर्ने सेवासँगै जोडेर उहाँहरूलाई अनिवार्य रूपमा चाहिँ उहाँहरूको करको दायित्व पुरा गर्ने अवस्था सिर्जना गर्नको लागि यो राजस्व सुधार कार्ययोजनाले भूमिका खेल्दछ भन्ने हामीलाई लागेको छ।
कार्ययोजनालाई टेकेर अघि बढेमा आर्थिक वर्ष 2081-82 मा 2 अर्ब 62 करोड 30 लाख 23 हजार रुपियाँभन्दा बढी राजस्व सङ्कलन गर्न सकिने प्रक्षेपण गरिएकाले अत्यन्तै वैज्ञानिक र व्यवहारिक रहेको चन्दले बताउनुभयो। चालु आर्थिक वर्ष 78-79 मा 60 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको उपमहानगरमा पुस मसान्तसम्म 11 करोड रुपियाँ मात्र सङ्कलन भएको छ।
अब यो राजस्व सुधार कार्ययोजनाले चाहिँ आर्थिक वर्ष 78-79 मा चाहिँ 1 अरब 73 करोडको हाराहारीमा चाहिँ राजस्व प्राप्त हुन्छ। सबै क्षमतालाई उपयोग गर्न सकियो, सबै राजस्वका स्रोतहरूलाई सही ढङ्गले राजस्व परिचालन गर्न सकियो भनेपछि 78-79, 79-80, 80-81 र 81-82 मा चाहिँ 2 अरब 62 करोड चाहिँ प्रत्येक वर्ष 10%को दरले वृद्धि हुँदै 2 अरब 62 करोड रुपियाँ चाहिँ आन्तरिक आम्दानी हुन्छ भन्ने खालको प्रक्षेपण राजस्व सुधार कार्ययोजनाले गरेको छ। यही अनुसार चाहिँ हाम्रा सबै संयन्त्रहरू, कर्मचारी, जनशक्ति, त्यसपछि गएर यसको प्राविधिक पक्षहरू प्लस चाहिँ वडा कार्यालयहरू, सबै निजी क्षेत्र सबैको साथ र सहयोग हुन सक्यो। सबै करदाताहरूले चाहिँ लाई चाहिँ सचेत गराउन सकियो, अभिमुखीकरण गर्न सकियो र उहाँहरूलाई पनि करको दायरामा ल्याउन, सबैलाई कर तिर्नुपर्छ भन्ने मान्यताको विकास गर्न सकियो भनेपछि चाहिँ यो पूर्ण क्षमतामा परिचालन हुँदा 2 अरब 62 करोड राजस्व प्राप्त हुन्छ 81-82 मा भन्ने देखाएको छ सर।
सुधार कार्ययोजनामा करका क्षेत्र, उपमहानगरमा राजस्व असुलीको वर्तमान अवस्था, राजस्व परिचालनका सन्दर्भमा विद्यमान नीति र संस्थागत संरचना, जनशक्ति, विगतको राजस्व परिचालन अवस्था, उपमहानगरपालिकाको राजस्वको सम्भाव्यता, वर्तमान आन्तरिक आयका आधार, दर र प्रशासकीय संरचनाको जिम्मेवारी समेत स्पष्ट हुने गरी विश्लेषण गरिएको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ।
तुलसीपुर उपमहानगरपालिकाभित्र 35,000को हाराहारीमा आफ्नै जग्गामा कुनै न कुनै प्रकारको संरचना बनाएर बसेका परिवारहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ जम्मा तुलसीपुर उपमहानगरपालिकालाई अहिलेसम्म 10,000को हाराहारीमा मात्रै त्यस्ता संरचनाहरूले सम्पत्ति कर बुझाउनु भएको छ। यसबाट चाहिँ तुलसीपुर उपमहानगरपालिकाको यो चालु आर्थिक वर्षमा 10,000 करदाताहरूले कर बुझाउँदै गर्दा हालसम्म चाहिँ 70 लाखको हाराहारीमा चाहिँ राजस्व प्राप्त भएको छ। यसबाट के देखिन्छ भने कम्तीमा अब 33% पनि करदाताहरूले कर नतिरेको जस्तो 33% मात्रै करदाताहरूले कर तिरेको देखिन्छ। अत चाहिँ उहाँहरूलाई सबै हाम्रो उपमहानगरपालिकाले प्रदान गर्ने सेवाहरूमा चाहिँ सबै उहाँहरूले चाहिँ सम्पत्ति कर अनिवार्य तिर्नुपर्ने दायित्व पुरा गरेपछि मात्रै सेवा प्रदान गर्ने अथवा सेवा प्रवाह गर्ने गरी टाइअप गर्दै अथवा चाहिँ त्यसलाई त्यसमा अनुबन्ध गर्दै अगाडि जान सकियो भने करिब 35,000 करदाताहरूले कर तिर्दै गर्दा उपमहानगरपालिकाले चाहिँ अब यसबाट चालु आर्थिक वर्षमा 4 करोडको हाराहारीमा चाहिँ राजस्व प्राप्त गर्न सक्छ भन्ने प्रक्षेपण चाहिँ यो राजस्व सुधार कार्ययोजनाले गरेको छ। तर त्यसमा चाहिँ हाम्रो यसमा दुई चारवटा कुरा छ। कस्तो छ भने कस्तो नक्सा पास पनि चाहिँ अब अहिले त अनिवार्य गरेको छ, तर कतिपय ठाउँमा पहिले संरचनाहरू बनिसकेका छन्, त्यस्तो संरचनाहरू अभिलेखीकरण पूर्ण रूपमा हाम्रो चाहिँ उपमहानगरपालिकाले गर्न सकेको छैन। केही घरहरू चाहिँ अहिले पनि अभिलेखीकरणमा आइराख्नु भएको छ। अभिलेखीकरणको लागि चाहिँ कार्यपालिकाले निर्णय गरेर म्याद थप गर्ने काम पनि गरेको छ। अब चाहिँ धेरैजसो घरहरूलाई चाहिँ हामीले समेटेर अभिलेखीकरणमा ल्याउने, त्यसपछि गएर चाहिँ त्यसलाई अनिवार्य रूपमा उक्त जग्गामा चाहिँ संरचना देखिने गरी चाहिँ व्यवस्थापन गर्दै उहाँहरूलाई पनि करको दायराभित्र ल्याउन सकियो भने 4 करोडको हाराहारीमा चाहिँ सम्पत्ति करबाट रकम प्राप्त हुने देखिन्छ। तर उपमहानगरपालिकाले अहिलेसम्म आफ्नो कुल क्षमताको 33% पनि 25% पनि राजस्व प्राप्त नगरेको देखिन्छ। यसबाट चाहिँ यो राजस्व सुधार कार्ययोजनाले त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ सबैलाई करदाताहरूलाई करको दायरामा ल्याउन सकियो भने चाहिँ उपमहानगरपालिकाको यो सम्पत्ति कर चाहिँ एउटा भरपर्दो स्रोतको रूपमा चाहिँ रहन्छ भन्ने खालको देखाएको छ। अनि बाल करको सरी उसको व्यवसाय करको सवालमा चाहिँ 6200को हाराहारीमा चाहिँ उपमहानगरपालिकाको हाम्रो चाहिँ अनलाइन प्रणालीमा चाहिँ 6200 करदाताहरू अथवा 6200 प्रकारको 6200 व्यवसायहरू चाहिँ प्रविष्ट हुनुहुन्छ सिस्टममा। तर चाहिँ उहाँहरूमध्ये जम्मा चाहिँ यो वर्ष अहिले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा चाहिँ जम्मा 900को हाराहारीले मात्रै चाहिँ व्यवसाय नवीकरण गरेको देखिन्छ। यसबाट चाहिँ उहाँहरूले अब उपमहानगरपालिकाले अघिल्लो वर्षको हकमा चाहिँ व्यवसाय करबाट 93 लाख रुपियाँ प्राप्त गरेको थियो राजस्व बापत। तर चाहिँ त्यो हाम्रो चाहिँ जम्मा 2013 जनाले चाहिँ व्यवसाय नयाँ व्यवसाय गर्ने प्लस नवीकरण गर्ने गरेर चाहिँ 2000 मात्रै व्यवसायीहरूले आफ्नो सिस्टमलाई चाहिँ नवीकरण गर्नु, व्यवसायलाई नवीकरण गर्नुभएको थियो अथवा दर्ता गर्नुभएको थियो त्यतिलाई। भनेपछि अझै पनि हाम्रो चाहिँ त्यसबाट करिब 50% भन्दा अझै बढी नै करदाताहरू चाहिँ 50 भन्दा नि 33% मात्रै करदाताहरूले आफ्नो कर तिरेको देखिन्छ। त्यसबाट पनि हाम्रो उपमहानगरपालिकाको ठुलो क्षमताको राजस्व चुहावट भइरहेको छ। अनि राजस्वको सवालमा चाहिँ अब स्थानीय तहलाई अधिकार चाहिँ व्यवसाय करको दर्ता नवीकरण प्लस कारोबारको आधारमा चाहिँ राजस्व लिने अधिकार छ। तर चाहिँ हामीले चाहिँ उहाँहरूको व्यवसायको लागतको आधारमा मात्रै कर लिने गरेका छौँ अहिलेसम्म। त्यसलाई चाहिँ आर्थिक कारोबारको, वार्षिक आर्थिक कारोबारको आधारमा पनि कर लिन सकियो भनेपछि यसबाट पनि 4 करोड 65 लाख रुपियाँ चाहिँ वार्षिक रूपमा व्यवसाय करबाट राजस्व प्राप्त हुन्छ भन्ने प्रक्षेपण चाहिँ यो तथ्य मतलब जुन राजस्व सुधार कार्ययोजना आएको छ यसले हामीलाई चाहिँ दिएको छ। अब यसलाई चाहिँ थप उसलाई राजस्व मतलब प्राप्त सङ्कलनलाई चाहिँ प्रभावकारी बनाउनको लागि यहाँका निजी क्षेत्रहरू उद्योग वाणिज्य सङ्घ होइन, बिजोरी उद्योग वाणिज्य सङ्घ हुनुहुन्छ, तुलसीपुर उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स, उहाँहरूसँग सहकार्य गरेर यो वर्षदेखि चाहिँ उहाँहरूकै पहलमा उहाँहरूलाई पनि केही त्यसबाट पनि केही इन्सेन्टिभ हुन सक्ने गरी चाहिँ हामी चाहिँ उहाँहरूलाई नै परिचालन गरेर यसलाई चाहिँ सबैलाई करको दायराभित्र ल्याउने जमर्को गरेका छौँ। यसले राजस्व सुधार कार्ययोजनाले पनि यो कुरालाई चाहिँ यसरी अगाडि बढ्न सकियो भने चाहिँ प्रभावकारी हुन सक्ने भन्ने खालको प्रक्षेपण गरेको छ। त्यो खालको सुझावहरू प्रस्तुत गरेको छ। अर्को हाम्रो चाहिँ अर्को परम्परागत रूपमा पनि तर अरू यहीँ भरपर्दो राजस्वको स्रोत भनेको चाहिँ मालपोत हो। मालपोत जेनरलले यहाँ चाहिँ 75,000 चाहिँ करदाताहरू हुनुहुन्छ। उहाँहरूले लगभग मालपोत चाहिँ धेरैजसो करदाताहरूबाट आएको छ। यसमा चाहिँ अझ चाहिँ भू उपयोग नीति भन्ने आएको छ नयाँ, त्यसको आधारमा चाहिँ सबै क्षेत्रलाई चाहिँ सबै प्रकारको जमिनलाई क्लस्टरिङ गरेर त्यसको उपयोगिताको आधारमा उत्पादन र उत्पादकत्वको आधारमा चाहिँ कर लगाउन सकियो भने चाहिँ यसबाट पनि अब पूर्ण क्षमतामा कर सङ्कलन हुँदै जाँदा करिब 3 करोडको हाराहारीमा चाहिँ राजस्व प्राप्त हुन्छ भन्ने प्रक्षेपण चाहिँ राजस्व सुधार कार्ययोजनाले गरेको छ। हामी त्यस दिशामा पनि सबै वडा कार्यालयहरूलाई परिचालन गर्ने, सबै टोल विकास संस्थाहरूलाई परिचालन गर्ने, अनिवार्य रूपमा सबैलाई करको दायरामा ल्याउने कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ।
हवस् त, आजको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।